वा देख्न सक्नुहुन्छ माछाहरू। कहिले देख्नु भएको छ साथीहरू यति धेरै माछा? आमामा।
यो हाम्रो माछे पोखरी यात्राको पार्ट 2 भिडियो रहेको छ। जुन 1 त हेरिसक्नु भएको छ, 1 मा हामीले देखाएका थियौँ कहाँबाट कसरी हामी गइरहेको छौँ भनेर। यो रहेको छ पार्ट 2। पार्ट 2 मा आज हामी तपाईहरुलाई देखाउनेछौँ कि माछे पोखरीमा के छ, कस्तो छ, के के पाइन्छ, सम्पूर्ण जानकारी दिनेछौँ है त।
यो याती त हामीले जे भने त्यही गर्छ, अलिकति कुनै बेला चाहिँ अलिक बेइमानी गर्न खोज्छ है त। ल यहाँदेखि देखिने भ्यू चाहिँ एकदम बब्बल लागेको यो बस्ती देख्न सक्नुहुन्छ साथीहरू।
यहाँ माथि चाहिँ गाउँघरहरू रहेछ, गाउँ पनि रहेछ, घरहरू पनि। अनि यहाँदेखि जाँदैछौँ, यो चाहिँ मूल बाटो माछे पोखरी जाने जाँदैछौँ।
माछाहरू हो आमामा देख्न सक्नुहुन्छ है त साथीहरू। माछा पालन चाहिँ यो तरिकाले गरेर चाहिँ यसरी उब्जन हुने रहेछ है। तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेको छ हामीले चाहिँ। अघि जुन यो मुखकोमा आएको चाहिँ एकदम बब्बल देखिरहेको थियो।
यहाँ आयो भने मात्रै
ल आऊ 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 बिस्तारै आऊ है याती, ल हिँडा हिँडा ल हिँडा हिँडा ल हिँडिरहेको छ याती पनि अगाडि अगाडि। ल फाइनली साथीहरू नजिक नजिकै आइसक्यो है त। ब्रदर नि अघि अघि हिँडिरहेछ, म पनि हिँडिरहेको छु, अनि यहाँ हाम्रो याती पनि हिँडिरहेछ। ल साथीहरू माथि चाहिँ बाटोमा हामीले माछा पनि हेऱ्यौँ है त, तपाईँलाई पनि देखाएको छौँ के कस्तो लाग्यो। अब चाहिँ फाइनली यहाँ तलतिर आइसक्न आँट्यो ठाउँमा। अब यो ठाउँमा चाहिँ हामी तपाईँलाई देखाउने छ है त। ल है ल आइज आइज आइज, उचालेर हिँड्दा त भएन नि, ल एकपट्टि जान्छस् हँ? बिस्तारै है बिस्तारै। ल ल ल फाइनली साथीहरू माछे पोखरी आइयो है त। यो माछे पोखरीको रहस्य के कस्तो छ अनि यहाँनिर चाहिँ के के छ, के के पाइन्छ भनेर चाहिँ तपाईँलाई हामी देखाउनेछौँ, हेर्नु होला। वा अमेजिङ है त। ल देख्न सक्नुहुन्छ, वा बब्बल यार, यहाँदेखि हेर्दा त बब्बलै देखिरहेछ। अब यहाँदेखि ओह्रालो झरौँ न त के कस्तो देखिने छ है। वा यहाँदेखि त यहाँ माथिदेखि बब्बल देखिन्छ। अब चाहिँ ठ्याक्कै यहाँ तल जाऊँ, तल गएर भेटौँला है त साथीहरू। फाइनली अहिले चाहिँ आइपुगिसक्यौँ हामी माछे पोखरीमा है त साथीहरू। देख्न सक्नुहुन्छ वा बब्बल यार भ्यू चाहिँ, ओ my God देख्न सक्नुहुन्छ यार। यहाँ माथि यस्तो ध्वजाहरू लगाइएको छ अनि यहाँ बुद्धको फोटो नि राख्नु भएको रहेछ, मूर्ति देख्न सक्नुहुन्छ साथीहरू। पोखरी चाहिँ माछे पोखरी चाहिँ यस्तो बब्बल यस्तो बब्बल रहेको छ, देख्न सक्नुहुन्छ साथीहरू। यहाँनिर तपाईँहरूलाई म भिजिट गराएँ है त साथीहरू। वा देख्न सक्नुहुन्छ है त। यहाँदेखि माथि चाहिँ अब त्यति जान दिन्छ दिँदैन आइरहन्न है त, यहाँसम्म चाहिँ जाऊँ ल। देख्न सक्नुहुन्छ साथीहरू यहाँ चाहिँ बुद्धको ठुलो मूर्ति राखिएको रहेछ, देख्न सक्नुहुन्छ। अनि ट्याक्कै पोखरी, अनि यहाँ पारिपट्टि चाहिँ मन्दिर पनि रहेको छ, अनि भिलेज बोय सुन्ने उपरतिर रहेको छ, ऊ पनि भिडियोग्राफी गरिरहेछ, देख्न सक्नुहुन्छ। माछाहरू चाहिँ अहिले एकछिनपछि हेर्नुपर्ने हुन्छ, यहाँ हेर्नेछौँ हामी माछा यहाँ तलपट्टि। ल साथीहरू यही तरिकाले भिजिट गरिरहेछौँ। अब विशेष चाहिँ तपाईँहरूलाई यही माछे पोखरी देखाउनु पर्यो भनेर चाहिँ देखाउनका निम्ति नै आएको हो। हाम्रो यहाँ सानो फुच्चे पनि कराउँदैछ। ए के भयो के भयो हँ? फटा यहाँ कराइरहेछ, चिच्याइरहेछ। हँ? ल ए चुप लाग चुप लाग चुप लाग तिमी। हाम्रो यहाँनिर याती ए के भयो के भयो, एक्लै नबस्ने। यो ब्रदर उपरतिर रहेको छ, नेपालको झन्डा नि राखिएको छ, बब्बल छ ठाउँ चाहिँ, देख्न सक्नुहुन्छ साथीहरू। तपाईँहरूलाई छोटो मिठो तरिकाले यो तरिकाले भिजिट गराइरहेको छौँ है त हामीले चाहिँ। ल यहाँनिर मैले यो सामान पनि यो यसमा पार्टीमा राखेको छु, अनि ऊ चाहिँ यहाँनिर नसकेर यो चाहिँ कराइरहेछ, देख्न सक्नुहुन्छ यहाँनिर टक्क है। वा भ्यू, अब यहाँको भ्यू हेरौँ न भ्यू। एकछिन बस एकछिन बस, ल ल ल आइज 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 ल आइज। ल ब्रदर यहाँ परतिर रहेको छ। अब भिजिट गराउँला साथीहरू। यहाँनिर चाहिँ माछा रहेको छ, माछा छ बब्बल छ है। ल यहाँदेखि जाउँला, नेपालको झन्डा चाहिँ बब्बल राख्नु भएको रहेछ, रेलिङ लागिएको छ, देख्न सक्नुहुन्छ। आइज ल, ऊ नि आउँदैछ, कहाँ छोड्न मान्छ ल, त्यतिको त सुनाउन सक्छ होला नि। ल साथीहरू फाइनली है आइयो हामी चाहिँ यहाँनिर माछे पोखरीमा। अनि माछाहरू चाहिँ साथीहरू यहाँ तलतिर नि पहिला थियो, ओ चरा पनि उडिरहेको छ। यो चाहिँ पवित्र तीर्थस्थल जस्तै रहेको छ है। यहाँ चाहिँ कति 5वटा धारा रहेछ।
पाँचवटा धारा है, देखिहाल्नुभयो साथीहरू। अब यहाँदेखि जाउँ, ब्रदरलाई हेरौँ। ब्रदरले यहाँनिर माछालाई चरो लाउने कार्यक्रम अहिले एकछिनपछि हुन्छ हाम्रो चाहिँ। अब पहिला भिजिट गरिहालौँ है त।
बोलाइरहेको छु मैले सबै।
ओ माछाहरू, ओ my God साथीहरू देख्न सक्नुहुन्छ, माछे पोखरी त्यतिकै भनेको होइन नि है ब्रदर, त्यतिकै भनेको होइन नि, त्यही त देख्न सक्नुहुन्छ है।
माने मैले नि आज चाहिँ।
यहाँनिर हामीले चाहिँ चिउरा छ, चिउरा लगाइदिनु पर्ने हुन्छ। वा देख्न सक्नुहुन्छ माछाहरू, कहिले देख्नु भएको छ साथीहरू यति धेरै माछा?
उही उफ्रिरहेको छ।
आमामा, ए यो उफ्रिन्छ
ए हिरो पस लाउने।
हाम्रो हिरो। माछालाई चरो लाउन गइरहेको छु, हेरौँ माछाहरू के कति देख्न सक्नुहुन्छ। वाउ माछाहरू, वाउ मान्छे जहाँ जहाँ बोल्यो करायो त्यहीँनिर यो माछाहरू चाहिँ आउँछ क्या, देख्न सक्नुहुन्छ। ल माछाहरू यता आऊ सबैजना, यता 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 यता। देख्न सक्नुहुन्छ थरी थरीको माछाहरू। वाउ लु अब माछाहरू कता उफ्रिन्छ है त साथीहरू। अब यसलाई चाहिँ म चाहिँ उता गयो सबै, ल सबै जाओस् ल।
ल
ऊ चरो लाउँछ भनेर अगाडि अगाडि आइरहेछ, देख्न सक्नुहुन्छ साथीहरू। जहाँ छर्कायो त्यहीँ जान्छ है। हो ल माछा देख्न सक्नुहुन्छ साथीहरू। अब माछा खेलाउने तरिका, अब म यहाँ माछा खेलाउँछु है त। हाम्रो यहाँनिर सुतिसक्यो अर्को।
हिरो
लु लु है त, अब माछा के कति आउँछ हेरौँ। लु माछा एउटा जति निकाल्नु पर्यो भनेको। ल साथीहरू माछा चाहिँ यति धेरै छ यो ठाउँमा, यति धेरै देखिहाल्नु भयो त। माछालाई हामीले चरो लगाइरहेको छ यो तरिकाले, देखिहाल्नु भयो साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला भन्दै अब एकैछिन हामी यहाँनिर फोटोसुट गर्नेछौँ। फोटोसुट गरेर हामी जानेछौँ है त साथीहरू। हाम्रो सानो त्यो उसको साथी आएछ पछाडिपट्टि
यतिको
डमीको यतिको। ल साथीहरू माछा देखिहाल्नु भयो। यो चाहिँ एकदमै रहस्यमय ठाउँ रहेको छ। यसको रहस्य के छ कस्तो छ भनेर अझै हामी खासै धेरै जानकारी त छैन, तर पनि अर्को भिडियो पनि म बनाउने छु है त। यो वरिपरि के छ कस्तो छ परिक्रमा गरेर चाहिँ तपाईँहरूलाई यहाँको के के छ कस्तो छ भनेर चाहिँ डिटेल रूपमा देखाउने छौँ। प्लिज किरण वरिहाङ युट्युब च्यानललाई पनि गएर चेक गर्नु होला, त्यसमा पनि म लाउने छु है त। अनि भिलेज बोय सुनिलको च्यानललाई पनि गएर त्यहाँ नि हेर्नु होला, त्यहाँ पनि उसले पनि लगाइरहेको हुन्छ उसको तरिकाले है त साथीहरू। भन्दै अब हामी एकैछिन फोटोसुट गर्ने हो अनि लाग्नेछौँ। ल साथीहरू अहिलेसम्म हामी सेल्फी फोटोसोटो खिच्यौँ, भिडियो सिडियो बनायौँ, बब्बलाई रमाइलो भएको थियो है त साथीहरू। अब चाहिँ लागियो है यो माछे पोखरीलाई छोडेर। देख्न सक्नुहुन्छ हाम्रो बाटो, हाम्रो यहाँनिर याती हिँडा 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 याती हिँडा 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 याती पनि यहाँनिर हिँडिरहेको छ, देख्न सक्नुहुन्छ है त।
त्यो ढिलो गरिदियो
अहिलेसम्म यहाँनिर हामी चाहिँ भिडियो सिडियो फोटो सोटो बब्बल तरिकाले खिच्दै बस्यौँ, देखिहाल्नुभयो। अब यो बाटोदेखि यसरी जानुपर्ने हुन्छ। यहाँनिर चाहिँ कुखुरा पनि रहेछ, यो चाहिँ बरको रुखहरू पनि छ यहाँनिर। आइज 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 आइज, छोडिन्छ है छोडिन्छ, आइज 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 आइज, आउँछ दौडेर आउँछ। कुखुराले फेरि ल कुखुराहरू देख्न सक्नुहुन्छ, झन्डा चाहिँ बब्बल राख्नु भएको रहेछ।
यसलाई
यहाँ छेउमा चाहिँ माछा कुदिरहेछ, अनि यहाँ चाहिँ अलिकति छैन है गहिरो बढी, देखिहाल्नुभयो साथीहरू। टक्क वाह बब्बल यहाँ माथि देखिने दृश्य भइहाल्यो। यहाँ बब्बल भ्यू चाहिँ बब्बल रहेको छ। अब यहाँ परतिर हेरौँ है त साथीहरू, यहाँनिर चाहिँ रहेको छ शिवलिङ्ग अनि शिवजीको गोरु, अनि उपरतिर पञ्चमुखी नाग देखिहाल्नुभयो साथीहरू।
पञ्चमुखी नाग
ल यहाँनिर शिवजीको लिङ्ग भइहाल्यो है, पानी त्यहाँदेखि झर्ने रहेछ। अनि शिवजीको गोरु यहाँनिर रहेको छ, देख्न सक्नुहुन्छ साथीहरू, शिवजीको गोरु बब्बल। अनि यहाँ परतिर पञ्चमुखी नाग है त, वाह देख्न सक्नुहुन्छ। ओ वाह कस्तो मजाले बसेको, ओ रियल सर्प जस्तै छ त यार। ल साथीहरू देख्न सक्नुहुन्छ, ल ल बब्बल रहेको छ, ल
सेम रियल चाहिँ लाग्दो रहेछ। यो बनाउने आर्टिस्टलाई चाहिँ मान्छु म।
बब्बल छ है, ल देखिहाल्नु।
ढुङ्गा के पो खोपेको होला हौ?
ढुङ्गाको खोपेको रहेछ। आइज आइज आइज। अनि देख्न सक्नुहुन्छ यहाँनिर छेउमा चाहिँ एउटा मन्दिर रहेछ है त, देख्न सक्नुहुन्छ यहाँनिर। यो मन्दिरभित्र अब के छ कस्तो छ आइरहनु है त। यहाँको पानी चाहिँ यहीँबाट कहीँबाट आएको लागेको पानी होइन, यो चाहिँ यहीँ नै पलाएको सिममा पलाएको पानी हो है त। अनि ठुलो पोखरी जमाएर यहाँनिर चाहिँ माछा रहेको छ साथीहरू। ल देखिहाल्नुभयो यहाँको रहस्य के कस्तो ठाउँहरू पनि हेरिहाल्नुभयो। अनि विशेष यसको छुट्टै भिडियो पनि किरण वालिहाङ युट्युब च्यानलमा रहेको छ, त्यो भिडियो गएर हेर्नु होला, चेक गर्नु होला भन्दै अब चाहिँ हामी यो माछे पोखरी एरियालाई छोडेर हामी निस्क्यौँ। साथीहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ रोड, गाडीको रोड पनि यहाँ तल रहेछ। हामी चाहिँ यहाँदेखि निस्क्यौँ यो गेट पार गरेर है। अब जानेछु साथीहरू यहाँदेखि यहाँ। ल गयो है, ल बिस्तारै लाग्यो साथीहरू यो बाटो हुँदै।
अब लागौँ।
यही तरिकाले हामी चाहिँ माछे पोखरी डुलेर पनि यतातिर तपाईँहरूलाई देखाइसकेको छ है के कस्तो थियो ठाउँहरू अनि कसरी आयौँ अनि हिउँमा खेल्यौँ। अनि विशेष गरी यात्री पनि यहाँनिर छ, उसलाई पनि हामीले खाना दिएको। के हो एकैछिन खाइसक्यो त, खाइसकेछ। अब हामी पनि यहाँनिर टक्क तरुलहरू हामीले रेडी पारिसक्यौँ है त। यहाँनिर बिसाएर लास्टै गर्मी भएन, मैले यहाँनिर यो जम्पर पनि फुकाल्थेँ, यस्तो भेषमा छु। यहाँनिर हामीसँग चाहिँ हिजो बेलुकीको सिम्बल तरुल छ है त। यो सिम्बल तरुल चाहिँ हामीले प्याक गरेर ल्यायो हो, अनि यसलाई चाहिँ खानुपर्ने हुन्छ साथीहरू। ल। एकछिनमा।
खानुपर्ने हुन्छ।
तरुल त
ल तिमी नै खाऊ। ल। ओ, सुरुमा त्यसो गरेर तरुल नखाए।
तरुल नखाँदो रहेछ, खाँदैन।
यो तरिकाले नास्ता खाँदै अब यति छ, अब दुईजना मिलेर टक्क खानुपर्ने हुन्छ है, भिलेज बोय सुनिलसँग मिलेर। अनि आजको डेस्टिनेसन साथीहरू रहेको छ अझै पनि यो माथि जुन घर अलिअलि टिन देखिरहेको छ, जुम गरिदेऊ न, टिन देखिरहेको छ, त्यो टिन देखिने एरियामा पुग्नुपर्ने हुन्छ।
यो माथि देखिरहेको छ।
त्यहाँदेखि अनि सट्ट उपरतिर अलिअलि खनेको एरिया रहेको छ, त्यो डाँडा पारी जानुपर्ने हुन्छ साथीहरू। त्यहाँनिर आजको हाम्रो स्टे हुनेवाला छ है, नाइट क्याम्पिङ हुनेवाला छ, बबल खालको भिडियो आउनेछ, हेर्नु होला भन्दै अब यो जङ्गलको बाटो पार गर्दै जानुपर्ने हुन्छ। यस्तै बाटोदेखि अब जानेछौँ भन्दै अब भिडियो पनि धेरै बिहानदेखि खिचेको लामो भइसक्यो जस्तो लागिरहेछ। यो भिडियोलाई म यहीँ इन्ड गर्न चाहन्छु र अर्को भिडियोमा भेट्नुपर्छ भन्दै आजको ब्लग भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला भन्दै लाइक कमेन्ट सेयर एन्ड च्यानललाई सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। अब नेक्स्ट पार्टमा भेट्नुपर्ने हुन्छ भन्दा टाटा बाई बाई एभ्री वान। खच्चडहरू पनि आइरहेको रहेछ है त। ओहो आमामा, ल हेलो हेलो राजेशजी, के छ? फोनमा बोल्दै हो? ल ठिक छ, ल ल, कोही छैन अब पछाडि, एक्लै हो? ल ब्रदर पनि यहाँदेखि हिँडिरहेको रहेछ, उसको चाहिँ खच्चडहरू। अहिले चाहिँ यो बाटो चाहिँ खच्चड मात्रै हिँड्ने गर्छन् है त साथीहरू, अरू हिँड्दैन भन्नुपर्छ, देख्न सक्नुहुन्छ। यहाँनिर अब यो एउटा बाटो रहेको छ ठ्याक्कै है, यहाँदेखि हामी आएको हो। अनि यहाँ ब्रदरले चाहिँ यात्री उचालिरहेको छ किनकि यो खच्चडले टेक्छ भनेर।
यो डराउँछ भनेर।